पर्यो। आज मुख्यमन्त्री सीएजी रिपोर्टको जुन कन्ट्रोलर एन्ड अडिटर जेनरल सीएनएजीको रिपोर्टमाथि किन आज मुख्यमन्त्री बोल्दैन? किन आज मुख्यमन्त्रीको सचिव बोल्दैन? किन पार्टीका प्रवक्ता बोल्दैन? किन एसकेएम पार्टीका युवा साथीहरू बोल्दैन भन्दाखेरि काम बिग्रेको छ नि त। आज सीएनएजीको रिपोर्ट त सरकारी दस्तावेज हो नि। अनि सरकारी दस्तावेजमा खुल्ला रूपमा उल्लेख गरिएको छ कि स्टेट ब्याङ्क अफ सिक्किमको एसिस्टेन्ट म्यानेजरको नियुक्तिमा चाहिँ ठुलो रूपमा धाँधली भएको छ। 100 मार्क्स आउने क्यान्डिडेट पास भएको छैन, 26 मार्क्स आउने क्यान्डिडेट पास भएको छ। त्यसरी नै एसपीएससी, सिक्किम पब्लिक सर्भिस कमिसनले अहिलेसम्म एसकेएम पार्टीको कार्यकालमा जति पनि इक्जामहरू गराएको छ, मेजोरिटी है, त्यो इक्जाम जति पनि भएको छ, competitive exam, majority of them, majority of those exam were rigged। किन भन्दाखेरि पूर्व मन्त्रीको आफन्त, मन्त्रीको आफन्त, मन्त्रीको कोटाको अनि मुख्यमन्त्रीको आफ्नो कोटाको क्यान्डिडेटहरूले मात्रै आज एसपीएससीको under secretary, DSP, sub inspector जस्तो गरिमामय उच्च पदहरू, सरकारी पोस्टहरूमा चाहिँ काम पाएको छ। आज धेरै कम्ती आफ्नो क्षमतामा, आफ्नो जुन योग्यतामा इक्जाम बस्नेहरू धेरै कम्ती पास भएको छ। त्यस कारणले गर्दा यो कुरा सिक्किमको युवाहरूले बुझिसकेको छ। अनि सिक्किमको युवाहरू, सिक्किमको विद्यार्थीहरूले चुप्पी साधेको चाहिँ एक्सेप्टेन्स होइन हजुर, एक्सेप्ट गरेर चाहिँ चुप्पो लागेर बसेको होइन। उहाँहरूले सही समय मात्रै पर्खिँदैछ, उहाँहरूले सही समय पर्खिँदैछ। अनि जसरी हाम्रो छिमेकी मुलुकहरूमा, छिमेकी देशहरूमा युवाहरूले जब त्यहाँको सत्ता अति नै क्रूर हुँदै गयो, त्यहाँको सत्ताको गलियाराको आसेपासेहरूको मात्रै फाइदा हुने, आसेपासेहरूको मात्रै काम हुँदै जाँदाखेरि युवाहरूले सडकमा उत्रेर इतिहासको मोडलाई नै बदलेको छ, इतिहासलाई नै बदलेको छ। यो कुराहरू एसकेएम पार्टीका अति आदरणीय मित्रहरूले पनि, अति आदरणीय ठुलो बडा नेताहरूले पनि यो कुराहरू चाहिँ तपाईँले मनमा राख्नुपर्छ। किन भन्दाखेरि जसरी तपाईँहरूको है मुख्यमन्त्रीको परिवारको, मुख्यमन्त्रीले भन्नुहुन्छ, "मेरो परिवारको विषयमा नबोल्नु" भनेर, तर आज तपाईँको गलत राजनीतिले गर्दाखेरि हाम्रो परिवार पनि आज भिक्टिमाइज भएको छ। मेरो भाइ बहिनीहरू पनि पढेर घरमै थन्किरहेको छ। किन भन्दाखेरि यो त फल्ना एल्बर्ट गुरुङको भाइ अरे, सिटिजन एक्सन पार्टीको प्रवक्ता हाम्रो विरोधीको भाइ, हाम्रो विरोधीको परिवार हो। त्यस कारणले गर्दा उहाँहरू क्षमतावान हुँदा हुँदै पनि, उहाँहरू योग्य, उहाँहरूकोमा क्वालिफिकेसन हुँदा हुँदै पनि तपाईँको व्यवस्थाले आज हाम्रो परिवारहरूले पनि अन्याय भएको छ। त्यस कारणले गर्दाखेरि यो राजनीतिक कुरा पर्सनल होइन, तर जुन व्यवस्था तपाईँले जन्माउनु भएको छ, तपाईँको देखरेखमा चल्दैछ, त्यो व्यवस्थामा कसैको परिवारको सदस्य छुटेको छैन। त्यस कारणले गर्दा तपाईँको परिवारको लागि दुबईबाट चाहिँ तपाईँको विकेन्डको सपिङ मात्रै दुबईबाट हुन्छ भनेदेखि आज सिक्किमको युवाहरूले तपाईँलाई प्रश्न गर्ने हाम्रोमा अधिकार हुँदैन, हाम्रोमा अधिकार छैन। आज हामीले तपाईँलाई चाहिँ केही भन्नु नहुने, तपाईँलाई प्रश्नै नगर्नु हुने। त्यस कारणले गर्दाखेरि अब सिक्किमको युवाहरूले प्रश्न गर्नु थाल्छ। किन भन्दाखेरि धेरैजना नेता नेत्रीहरूको छोराछोरी चाहिँ विकेन्डको है, शनिबार र आइतबारको, स्याटरडे र सन्डेको सपिङ गर्नु मात्रै सिङ्गापुर, दुबई, ब्याङ्ककसम्म पुगेर आएको छ, लन्डनसम्म पुगेको छ, हामीलाई जानकारी छैन भनेको। अनि हाम्रो गाउँ बस्तीको शिक्षित योग्य युवाहरू चाहिँ महिना मरेर 10,000 पनि खातामा, ब्याङ्कको खातामा पस्छ कि पस्दैन, म अर्को महिना चाहिँ कसरी चलाउनु, कसलाई बाँकी माग्नु, आमा बाउलाई कसरी मैले कुन मुखले पैसा माग्नु भनेर चाहिँ चिन्तामा जीवन बिताउनु परिरहेको छ। तर तपाईँहरू सत्तामा बस्ने व्यक्तिहरूको चाहिँ छोराछोरीहरू अहिले कहाँ कहाँ कस्तो कस्तो मोज मस्ती गर्दैछ, हाम्रोमा प्रमाण छैन भनेको? हाम्रोमा सबै प्रमाण छ। तपाईँहरूले यदि राजनीति गर्ने मर्यादा तपाईँले नाघ्नुभयो भनेदेखि, यदि तपाईँले यस्तै क्रूर व्यवस्था चलाउनु भयो भनेदेखि हामी हरेक कुराको आउने दिनहरूमा हामी हरेक कुरालाई खुलासा गर्नेछौँ, हरेक कुरालाई हामी पब्लिकमा ल्याउनेछौँ। 27 र 28 सकेको बादमा जुन जनसैलाब सिक्किमको राजनीतिक मैदानमा उत्रिनेवाला छ, सिटिजन एक्सन पार्टी सिक्किमको तपाईँको समर्थनमा जुन जनसैलाब सिक्किममा उत्रिनेछ, त्यो चाहिँ एसकेएम पार्टीको भट्टु टट्टु गुन्डाहरूले थामेर थामी नसक्ने हुन्छ। तपाईँले हरेक शक्ति प्रयोग गर्नुहोस्, तपाईँले हरेक तपाईँको डरको राजनीति गर्नुहोस्, पैसाको राजनीति गर्नुहोस्, पैसा करोडौँको मात्रामा तपाईँ बगाउनुहोस्, तर सिटिजन एक्सन पार्टीलाई समर्थन गर्ने जनसैलाबलाई चाहिँ थामेर थामी नसक्नेवाला छ भनेर म अगावै नै सत्ताको व्यक्तिहरूलाई, सत्तामा चुर्लुमै अहिले डुबेर आफ्नो अहंकारले केही नदेख्ने व्यक्तिहरूलाई हामी भन्न चाहन्छु। अनि हामी ठुलो आवाजमा नै बोल्ने व्यक्तिहरू हौँ। हामी ठुलो आवाजमा कराएर नै हामी आफ्नो आवाजलाई ठुलो गरेर नै बोल्छौँ। किन भन्दाखेरि सत्तामा बस्नेहरू जहिले पनि बहिरो भएको छ, सत्तामा बस्नेहरू जहिले पनि अन्धा भएको छ, सत्तामा बस्नेहरू जहिले पनि कान नसुन्ने भएको कारणले गर्दाखेरि हामी चिच्याइ चिच्याइ हाम्रो कुराहरू जनता समक्ष राख्नेछौँ, युवाहरूको समक्ष राख्नेछौँ। अनि सिक्किमका तमाम युवा विद्यार्थी भाइ बहिनीहरूलाई म भन्न चाहन्छु।